जोरले welcome back my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज धेरै पछि फेरि उपस्थित भएको छु। आज एउटा सानो भ्लग गराउन पर्यो भनेर गइरहेको छु। अनि के भन्छन् अरे, हामी आज खरियानमा हल्का हल्का काम गर्न जान लागेका छौँ। अनि फेरि काम गर्न गएर अलिकति नास्ताहरू पनि बोकेर लिएर आएको छौँ, खान्छौँ बनाएर। ए ल साथीहरू, मेरा साथीहरू चाहिँ यहाँ अगाडि गइरहेका छन्। अनि हामीसँग यहाँ कुकुर पनि छ। अनि नास्ता खानको लागि त्यहाँ काम गरेपछि खान पर्यो, के गर्नु है। अब काम गर्न गर्ने भनेकै खानको लागि, पेटको लागि। ल हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ यति बेला घिसिनेटामा आइपुग्यो। साथीहरू, आज हामी चाहिँ यो घिसिनेटामा आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ यतातिर। कति राम्रो छ नि होइन हाम्रो यो मन्दिर जाने बाटो। अनि हाम्रो यहाँ अन्डा ल्याउन पठाएको अन्डा, हाम्रो अन्डा, यो अन्डा कति पैसा हो? होइन, त्यो सल्ली बिरालो सोर्न आएको। अनि यहाँ फेरि यो के भन्छन् अरे, अस्ति नै आगो लागेको थियो नि त, अनि त्यही भएर यहाँ यो सल्लाह जति सबै राता राता देखेछन् होइन। आज फेरि साथीहरू बिहान पानी आएको नि त, अनि त्यही भएर यति बेला चाहिँ घाम चाहिँ मजाले लागेको छ कि, मजाले घाम चर्किएको छ। के गर्नु, मेरा साथीहरू उहाँ आउँदै हुनुहुन्छ। हे गाइज, आगो त लगायो नि त, आगो निभान रेडी परो है।
मलाई पनि देखा न।
ला हो भाइ, ओइ हो त्यतातिर बस है।
ठिक छ।
होइन मुना, डर लाग्छ भो, नगरौँ। ए मारो मारो मारो,
बोलेको त बोल्छ के रे, मारेर कहाँ मर्छ र?
छिटो छिटो बोल्दो रहेछ के। यस्ता छेरुवाले पनि आगो लाउने। ओया डोबो।
एक थुप्रो आएको
ए भगवान्, डर लाग्दो रहेछ है। भो अब त नलाउने, के भन्छन् अरे, बरु खुट्टा पनि लक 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 कामेछ।
म तिमीहरू डराएको देखेर मात्र डराएको नै म डराएको।
अब त पानी आएको फिस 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 पानी आएको बेला लाउने हो न। भो डर लाग्ने रहेछ।
म घरमा लाउँदा कस्तो भएको थियो?
अया डराउने रहेछ गाइस।
हेलो गाइस, के भन्छ, सल्ली पिरौली डढाउन भनेर आएको, सल्ली पिरौली डढाउँदाखेरि ए हर्ट एट्याक भन्दाखेरि हर्ट एट्याक।
दिउँसोमा आगो लाउनु त तिनजना झन्डै मरेन।
यहाँ हजुर पसिनै पसिना आउनु आगो निभाउँदाखेरि।
सल्ली पिराल आगो लाउन आउँदा तिनजना झन्डै मरेन न। साथी हौ, के छ, काम गरेछौ नि?
गरेछौँ गरेछौँ, ठगे छैनौँ।
कस्तो लागिरहेछ?
बहुत मजा आइरहेछ।
जुत्ता त होइन। ल साथीहरू, हामीले चाहिँ यो सल्ली पिरल थुपारेर सोरेर सकियो। अब चाहिँ हामी घाँस काटेर अनि अलिकति नास्ता पानी गरेर घरतिर लाग्छौँ। खानाको लागि उपलब्धि त गर्नु पर्यो साथी। ल हामीले चाहिँ
यताको के हो, यताको ए हो, यताको यसो गराउने आगो लाग्यो
अब यहाँ त्यो नास्ता पकाएर खाने। हाम्रो चुलो अलि तयार भयो।
फेरि मलाई देखाउने भनेर रुनु होला। मुना अलवेज रक्सी
के भन्छ न, मान्छेलाई खान मन लागेपछि नि यी जुङ्गाल छेक्दैन भनेको यस्तो हो के। यी वनमा आएर यस्तो गरेर यसरी पकाएर पनि खानालाई कतिखेर पाक्छ भनेर हेरेर बस्यो।
गालामा हात लाई
ढेँडो चला
आफ्नो पोल्की छ।
चाउचाउ पकाउनु पर्यो। अन्डा पाक्यो हाम्रो। ढुङ्गाले चाहिँ एक्सिडेन्ट होला के। यत्रो मेहनत लाउनु पर्छ यार जङ्गलमा खाना खानु थाल्छ।
जङ्गलमा मङ्गल त्यसै गर्नु पाइन्छ।
ए आज हामी सल्ले पिरली सोर्न आएको, सोर्न आएको, त्यही बेलामा मौका पाएर वन खाजा खाएको, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, म शान्ति सलाला।
हेर्न आएको खाजा खाएको माया पानको पात, माया तिमीलाई सम्झिन्छु मसान्ति सलाला।
स्पेट हो क्या, जेमा पनि स्पेट हो क्या।
के हो?
कस्तो स्पिड हो जरा
एउटा रात खै
हुन्न के यसले दुइटा गर, दुइटा हातले के छेफाराको फुल जस्तो देखेछ नि त।
के पराको फुल, चेपराको फुल हो नि र।
सेतो सेतो। ल गाइज, हामीले चाहिँ सलिपिरल सोरेर अनि त्यसपछि फेरि अन्डा र चाउचाउ पकाएर नास्ता खान लाग्यो है।
नुन नलाए छ है त्यहाँ,
अब पोल्टो रहेछ,
पकाएको पनि यत्रो बेर
आगो पोलेको छैन,
त्यही त
अन्त।
कति मिठो भयो भाइ। अस्ति म दिवसमा नि यस्तो मिठो भएको थिएन भन्दै
हो, बस्न
गाइस अन्डा
यस्तै
कस्तो ए
रङ्ग लाग्छ क्या।
अन्डा खान्छु, चाउचाउ खान्न, अन्डा खान्छु कि अन्डा एकचोटि गुवामा खायो भने खान्छु।
हो अन्डा नखाऊ।
ए मन त मेरो काँटा छ कटा छ कटा छ कटा छ, एक टोपरी चाउचाउ खाएर पेट मात्रै ढाडिया छ।
16 वर्ष उमेरैमा
मोटा छ मया पानको पात, झर्ना तिमीलाई सम्झिन्छु निर्माया।
पानको पात दिनको रात म शान्ति।
ल
सिरै लाउने सिरी फुला बाकसैमा झलल, सिरै लाउने सिरी फुला बाकसैमा झलल, लाली जवान कालीले लय सलल, लाली जवान कालीले लय सलल, लाली जवान कालीले लय सलल।
सिफुल बाकसैमा झलल लय सलाला, लाली जवान कालीले लय सलाला।
हो बाबा, सासै नफेरेर गएको त
तिमीलाई आउन्न
सातै छन् सक्नु नपाएछ। ए 5:30 भयो नि त भाइ, घाँस खान जामै अब।
डाडु
भन्ने
भन्ने होइन, देप्ची हो।
डाँडु पनि यो
हाल्दैन।
हाल्नुहोस्
ल साथीहरू, हामीले चाउचाउ पकाएर खाइयो, अन्डा पकाएर खाइयो।
यो छेडो है, को कसको छेडे छैन नि।
अब चाहिँ म छेड्यो के भन्छन्, अब घाँस काट्नुपर्छ। अब हामीले घाँस काट्छौँ अनि त्यसपछि फेरि हो माथि गएर भेटौँला। ल साथीहरू। धौनी रहेछ गाइज, उकालोमा हिँड्दाखेरि घाँसको भारी बोकेर हिँड्न त। मेरा साथीहरू धौ।
धौको त कुरा नगर, मेरो सास उम्मेला।
के छ र जिन्दगीमा, रमाइलो मस्ती गर्नुपर्छ। यसरी घाँसको भारी बोकेर उकालोमा टुई टुई पनि हिँड्नुपर्छ साथीहरूसँग। म रुँदा त फरक नपर्ने तिमीलाई, के म मर्दा फरक पर्ला र?
कुन्टो पुरानो आइडी बनाउने के
ओए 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 सुन न,
भन न,
मसँग डिप्रेसनमा जान्छौ र के?
कुन्टो
पसिनाको धारा खलखल्ती बगेर चुहेछ। जाने चाहिँ घर जाने बेला भयो। धौन रहेछ, धेरै पछि आएको। यता मस्तिर घाँस काट्न धौन रहेछ त। मेरो मन्टो त सड्क्यो क्या हो, गयो गयो गयो।
यति छिटो यो चाल कहाँबाट आइ नि? हाँस्दे।
हालत हेर्नुहोस् साथीहरू, हालत मान्छेहरूको कस्तो छ। हाम्रो घाँस काटेर आउँदाखेरि बाटोमा पर्छ, अनि त्यसपछि फेरि यसरी गाडीहरूको भिडियो गराउन पनि पाइन्छ कि। हेलो गाइज, हामी चाहिँ घरतिर लाग्यो। अब आजको कार्यक्रम सक्यो। के अरे अब रात पनि पर्न लाग्यो, घर पनि जानु पर्यो नि त, अनि त्यही भएर ल आजलाई चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनाले। अनि राम्रो नराम्रो कस्तो छ कमेन्ट गरिदिनु होला। यही भन्न चाहन्छु भन्दै आजलाई यो भिडियो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, शुभ बिहानी।